तिमाल सामुदायिक विद्युतिकरण सहकारी संस्था लिमिटेडको 12औं साधारण सभा तथा चौधौं वार्षिक उत्सव सम्पन्न भएको छ। साधारण सभा गत फागुन 21 गते तेमाल गाउँपालिकाको सदरमुकाम नारायणस्थानमा सम्पन्न भएको हो। कार्यक्रमको उद्घाटन प्रतिनिधि सभा सदस्य सांसद गंगाबहादुर तामाङ बमध्वजले गर्नुभएको थियो। कार्यक्रमको उद्घाटन गर्नुहुँदै सांसद बमध्वजले तेमालमा तत्कालको लागि 3वटा विकास निर्माणको योजना रहेको बताउनुहुँदै उक्त योजना आफ्नै कार्यकालमा सम्पन्न हुने बताउनुभयो।
हाम्रो अहिलेको उद्देश्य भनेको चाहिँ तीनटा मात्रै छ। उद्देश्य भनेको तीनटा मात्रै हो। तेमालमा विद्युतमा चाहिँ फलामे पोलमा बदल्न सक्यो भने यो पुस्ता सक्यो, हाम्रो पुस्ता सक्छ। अब अर्को पुस्ता आउँदा सायद अब अन्डरग्राउन्डमा आउँछ, अर्को पुस्ता आउँदा अन्डरग्राउन्ड हुन सक्छ। र दोस्रो, तेमालमा खानेपानी, घर घरमा खानेपानी पुर्याउने अबको 1-1.5 वर्षमा घर घरमा पुग्छ जस्तो मलाई लाग्छ। फेरि तपाईँहरू तर्सिनुहुन्छ फेरि 1-1.5 वर्ष भनेर, तर घर घरमा लाइन पुर्याउनको लागि चाहिँ त्यति हुन सक्छ। अब चाहिँ 1 वर्ष जति लाग्न सक्छ। पानी त अब चैतमा आयो आयो, यहाँ अध्यक्षज्यू हुनुहुन्छ, हामी सल्लाह गरिसकेका छौँ। अब भोलि हाम्रो छलफल थियो, अब फेरि हाम्रो चाहिँ छलफल नहुने, पर्सि मात्रै हुने भन्ने कुरा आछ। हामी त तिमालमा अबको 1 महिना पछाडि याङमेल डाँडामा पानी झार्ने झार्ने भनेर हामीले भनिसकेका छौँ सलाम दाईको भाषामा। अब 1 महिना चाहिँ भनेर भन्यो चाहिँ अब वैशाख 25 गते हो, कुन सालको वैशाख 25 गते आएको छ आएको छ, पानी नआएको छ नआएको छ। अब त्यो चाहिँ छैन, त्यो छुट छैन, हामीलाई त्यो छुट छैन। अबको 1 महिनामा चाहिँ पानी आउँछ, हाम्रो चाहिँ छलफल भइसकेको छ र त्यसलाई व्यवस्थापन गर्नलाई अलिकति गाह्रो भएको छ। मलाई लाग्छ तपाईँ हामीलाई थाहा छ पानी आउँछ। तेस्रो, हामी तेमालमा एउटा रोड पिच गर्ने, तेमालमा एउटा रोड पिच गर्ने, पहिलो खानेपानी झारिदिने, दोस्रो काठे पोलमा फलामे पोलमा बदलिदिने, तेस्रोमा चाहिँ यहाँ अहिले भइराखेको एउटा बाटोलाई पिच गर्ने। यो तीनटा एजेन्डालाई हामीले केन्द्रमा राखेका छौँ।
त्यसैगरी वागमती प्रदेश सभा सदस्य सांसद रत्न ढकालले आफ्नै कार्यकालमा काभ्रे जिल्लाको भकुण्डेदेखि तेमालको मेछेपौवा हुँदै माम्दीसम्मको सडक कालोपत्रे हुने बताउनुभयो।
भकुण्डे बेसीबाट यो गाउँपालिका केन्द्र हुँदै मेछेपौवा हुँदै तपाईँको माम्ती नेपाल थोकसम्म लगेर जोड्नको निम्ति यो सडकलाई जुन कुनै हालतमा पनि यो हाम्रो कार्यकालभित्र, अध्यक्षज्यूको कार्यकाल हाम्रो कार्यकालभित्र यो प्रक्रिया अगाडि बढाउनको निम्ति हामी लागिरहेका छौँ। र तपाईँको चाहिँ यो सडक जुन कुनै हालतमा हामीले बनाउनु छ, त्यो मात्रै होइन, त्यसपछि तिमालका महत्त्वपूर्ण सडकहरू जो हिउँदमा मात्रै होइन बर्खामा पनि चल्ने गरी स्तर उन्नतिका प्रक्रियाहरू अगाडि बढिरहेका छन्।
कार्यक्रममा गाउँपालिका अध्यक्ष सलामसिंह तामाङले तेमालमा विद्युतलाई व्यवस्थित बनाउन आफू सदैव तयार रहेको बताउनु भएको थियो। कार्यक्रममा संस्थाका अध्यक्ष सार्कीमान तामाङले संस्थाको वार्षिक प्रगति प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो भने लेखा सुपरिवेक्षण समितिका संयोजक पुष्पा लामाले पनि प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। कार्यक्रमलाई नेकपाका नेताहरू इन्द्र तामाङ, जेनिस लामा लगायतले सम्बोधन गर्नुभएको थियो। कार्यक्रम संस्थाका सचिव इन्द्रमान तामाङले सञ्चालन गर्नुभएको थियो।